देख्दैछु।
पारिजातको बिरुवा कि बोट? बाबु यता आउनु।
होइन, मामुले।
जिस्काइ पो दिनुभएको त मामुले त। ल गाइस, हामी यता आएको छौँ। हेर्नुहोस् त, यो हाम्रो पहाडको बिचबाट काखबाट कुहिरो पनि निस्किरहेछ, दामी खालको। हेर्नुहोस्।
आफै लिप्नु मन लाग्यो।
खालि आफै जे पनि आफै गर्नुहुन्छ। हाम्रो बुवा चाहिँ एकदम जोसिलो हुनुहुन्छ। उमेर धेरैको भए पनि हाम्रो बुवा चाहिँ एकदम काम गर्नु चाहिँ कहिले अल्छी गर्नुहुन्न। यहाँ एउटा बाली चाहिँ हामीले थुनेको। ओ बाँच्दैछ हेर। दही लिनुलाई चारजना है, बोक्नु नसकेर हामीहरू चारजना जाँदैछौँ दही लिनलाई। बजारतिर जाँदैछौँ, दाजुभाइ बुहारी तिनजना भएर। ल गाइस।
मैले भनेको मान्नु, आमा भनेको मान्नु।
यहाँ छोराले मामुलाई आशिष दिँदै हुन्छ।
डाक्टर बन्नु।
डाक्टर बन्नु अरे मामुलाई। ल गाइस, यो चाहिँ मेरो 7 वर्षपछिको दसैँ, 7 वर्षपछिको अष्टमी होइन। मेरो छोरासँग चाहिँ पहिलोचोटि दसैँ होइन, फर्स्ट दसैँ हो होइन बाबु?
I love you more than words.
Good morning guys, welcome back to my new vlog. तपाईँहरूलाई मेरो नयाँ भ्लगमा स्वागत छ। आज चाहिँ महाअष्टमीको दिन हामी बाबु म बुढी यसो हाम्रो गाउँतिरको दृश्यहरूतिर मर्निङ वाक आएको छौँ।
बाबा।
हजुर।
त्यो चाहिँ छोराले जिद्दी गरेर आएको हामी।
हजुर।
मैले कहाँ? ए, म चाहिँ फर्केन।
बाबु यता आउनु।
होइन, मामुले।
जिस्काइ पो दिनुभएको त मामुले त। ल गाइस, हामी यता आएको छौँ। दामी भ्यू छ यता हाम्रोतिर, पहाड देखिरहेछ दामी खालको।
यो के हो बोतल? बाबा।
हजुर।
यो के हो बोतल?
यो तारहरू यो धेरै तन्किन्छ भनेर, एक ठाउँ जोडिन्छ भनेर हालिदिनु भयो क्या यो बोतल चाहिँ।
ए ठाउँ डोली थाथु थाथी।
ल गाइस, अहिले चाहिँ हामीहरू यता आएको छौँ मर्निङ वाक। यो हाम्रो घरदेखि तल्लो बाटो हो। यसो गाउँतिरको दृश्यहरू अवलोकन गर्न आइरहेछौँ। हो, तपाईँहरूले देख्न सक्नुहुन्छ पहाड दामी खालको हाम्रै छेउमा देखिरहेछ। घाम भर्खर उदाउँदैछ, अहिले 6 पनि बजेको छैन। दामी भ्यू देखिरहेछ है गाइस। बाटो चाहिँ यहाँ यस्तो छ, ठुलो खालको 4 लेन हो कि 5 लेन कतिको बाटो, बबाल बाटो छ यो। यो बाटो डाइरेक्ट धरान जान्छ अरे भन्ने सुनेको थिएँ मैले। धरान चतरा कता कता हो पनि मलाई त्यति थाहा छैन। ल भ्यू चाहिँ यस्तो छ गाइस। हाम्रो बाबु पर हुनुहुन्छ, मामु छोरा आउँदै हुनुहुन्छ हातमा पानीको बोतल लिएर। ल म पनि जाँदैछु पुलतिर morning walk. Stay tune guys. ल गाइस, अहिले चाहिँ हामीहरू यहाँ मर्निङ वाकमा आएको। यहाँ बाबु चाहिँ पारिजात टिप्दै हुन्छ, पारिजात।
फर्स्ट टाइम देख्दैछु।
पारिजातको बिरुवा कि बोट? जाम सर छिटो। नटिप्नु हौ बाबु धेरै।
दसैँ तिहार बस्ने कि कतिको छ बाबा छुट्टी?
होइन आन्टी, म फिनिस आएको।
ए ल ठिक छ। अब तपाईँ कहाँको जानुभएको?
एक महिना।
म मकाउ।
एक महिनाको छुट्टी।
बाबुले बोर्डिङको छुट्टी भन्दै फेरि एक महिना भन्दै।
उसको बोर्डिङको छुट्टी भन्नु छोराले मलाई चिन्छ नि त। बाबु यता हेर त, तिमी कस्तो गुड बोय भएछौ नि।
जाऊ बाबु।
जाऊ नानी। फेरि मेरो छोरा दिने अड्केको।
टिप्नु दिन्न हौ।
टिपोस् टिपोस्। म तिमीलाई प्लास्टिक दिउँ?
नै पर्दैन, के गर्नु?
होइन, यो नानीलाई, नानी।
जाउलु छोरा, भयो भयो, धेरै भयो।
हिँड्दैन होला हातभरि।
Plastic, plastic.
Plastic
हेर।
दिउँ बाबा प्लास्टिक।
के गर्नु त्यो चाहिँ? के गर्छौ भन त?
खेल्छ नानी, कस्तो
बाबु जाऊ छिटो।
नानी बिहा।
के गर्नु सर भने धेरै फोटो टिपेर। हामी चाहिँ स्पेसल्ली उयो पुल हेर्न आएको है। ऊ पर देख्नुभएको पुल, यो पुल चाहिँ हेरुवा खोलाको पुल हो, मोरङे खोलाको पुल हो गाइस यो चाहिँ।
चिसाङ खोला होइन?
ए के भन्छ नानी, के पुल हो यो?
मलाई थाहा छैन।
यो खासमा त यो के भन्छ, यो मोरङे पुल हो नि, यो मोरङे पुल हो।
चिसाङ खोला।
200 मिटर अगाडि छ अरे पुल चाहिँ। यहाँ छ नोटिस बोर्ड।
चिसाङ खोला।
र हामीहरू जाँदैछौँ अब पुलतर्फ गाइस। ओ मेरो बुढी सो एक्साइटेड पुल हेर्नको लागि।
मेरो कपाल।
दामी छ दामी। हाम्रो बाबु चाहिँ ऊ त्यहाँ अघि फुल टिपिसक्नुभयो छोरोले चाहिँ, पारिजातको फुल।
अहिले बोतल झऱ्यो भने नानी प्याट्टै जान्छ नि, साँच्चीकै भनेको प्याट्टै जान्छ यो त। आइया पनि भन्दैन, बोतलले प्याट्टै जान्छ।
बेतोलाले तुन्दी बदा दादा दो दो
छोरा लगाइ हामी चाहिँ जाँदैछौँ पुलतर्फ। घाम पनि आइसक्यो गाइस ऊ परबाट चाहिँ। यसरी पो दौड्नुपर्छ, यसरी यसरी दौड्नुपर्छ क्या, यसरी हेर्नु, यसरी दौड्नुपर्छ त। ल नि है छोरा, ल सूर्यदेवलाई मैले दर्शन गरेँ, सूर्यदेव पनि लाग्नु भएछ।
के यति गोरे हुनुभयो या त?
ल आहा, बिहान बिहानको अर्ली मर्निङको फ्रेस एयर सहित एकदम घाम लागेको अवस्था।
आमा कति धेरै पनि काँचो रहेछ नि त।
लगाइ यो ठाउँमा चाहिँ पहिले पहिले एकदम के अरे यात्रा गर्नु पनि अप्ठ्यारो हुन्थ्यो, गाडीहरू हिँड्नु पनि एकदम के अरे ग्राभेल बाटो थियो, त्यो पनि यस्तो पानी पर्दाखेरि पानी पनि बगिराख्ने बाटोमा। र अहिले चाहिँ यो पुल बनाइदिएर एकदम दामी गरेछ गाइस। देख्न सक्नुहुन्छ है ऊ पर धान खेत, बबाल भ्यू छ गाइस, बबाल। अनि यो पहाडको हेर्नु दृश्य कति छेउबाट देखेको पहाड पनि नानी।
होइन
खै चप्ली बाबुको किन खोल्नु भएको बाबु? चप्ली चप्ली नखोल्नु,
चाहिएको छ मैले।
होइन आफै खोलियो।
आफै खोल्यो। ल गाइस घाम पनि दामी लागिरहेछ बिहान बिहानै। यो चाहिँ काँस नानी के अरे भन्छ अरे यसलाई, यो काँस होइन गाइस, बबाल काँस पनि यहाँ उम्रेको रहेछ, उयो फुलेको रहेछ, सरी फुलेको रहेछ।
मोरङको काँस फुलेको रहेछ पो।
अनि तलको चाहिँ यो धान खेत हो, कसले रोप्नु भएको पनि यो चाहिँ के अरे के भन्छ यसलाई, आले त आले भन्छ र, आलेको खेत होइन, आलेको खेत भन्छ क्या यो।
मोरङ फुल भन्दैछ, मोरङले खेतमा
तर यो चाहिँ यो खेत चाहिँ फेरि जतिखेर पनि बगाउन सक्छ गाइस, यो पानी ठुलो आयो भने बगाइहाल्छ यो खेत चाहिँ,
बगाउँदैन ल। हेर्नु कत्रो कत्रो डिल छ त्यो होइन,
बगाउनु पनि सक्छ। डिल छ, तर यो डिल ड्याम कटेर पानी आयो भने त गयो त नानी।
त्यत्रो ड्याम चाहिँ आउनेवाला पानी गइरहेको
लगाइ चाहिँ मोरङ्गी पुल हो, मोरङ्गी ब्रिज 175 मिटर रहेछ यो चाहिँ। र यस्तो छ मोरङ्गी ब्रिजको अवस्था। यहाँ पनि यसो पसल छ, बेला बेलामा यहाँ लाग्ने गर्छ होइन, भरे दिउँसोतिर
आउँदैन होला।
लाग्दैन आजकल, आजकल चुदाइले लाउँदैन अरे यहाँ। लगाइ चाहिँ अहिले पानी पनि आएको छ है खोलामा, सर देख्न सक्नुहुन्छ। ऊ होम पाइपबाट पानी आउँदैछ।
कति चिसो हौ त्यो
यति थोरै पानी।
यति धेरै पानी त अनि
ए मैले यताको साइड त हेर्दै हेर्दिनँ, कति धेरै पानी
हौ त्यहाँ छेउ नजाने लडिन्छ है खालि।
लडियो भने
लड्यो भने के हुन्छ थाहा छैन, लड्यो भने के हुन्छ, आया हुन्छ।
सुन यसरी उडेर पुग्छु। म फर्स्ट टाइम आसमानमा पुगेँ। वाउ,
त्यसरी पुग्नुहुन्छ। तर ब्याम्बो ट्रीहरू क्या दामी है। यहाँ धान खेत, यहाँ सर र यो
त्यो त म देख्दैछु।
यहाँ पानी चाहिँ फेरि बर्खामा मात्रै आउँछ नि नानी, थाहा छ, अरू बेला आउँदैन। यो चिसाङ खोला जस्तो बाह्रै मास होइन, यो बर्खाको यो मात्रै हो, बर्खे खोला मात्रै हो क्या यो मोरङ्गे खोला चाहिँ।
उताहरू जानु न
ओ त्यहाँ पनि आएको छ पानी चाहिँ, दामी देखेको बादल, त्यहाँ पहाड पनि छेउबाटै देखिरहेछ गाइस। ल यहाँको भ्यू चाहिँ नेक्स्ट लेभलको छ।
मामु।
हजुर
हेर्नुहोस् त यो हाम्रो पहाडको बिचबाट काखबाट कुहिरो पनि निस्किरहेछ, दामी खालको हेर्नुहोस् र
एउटा अनि यो सेतो सेतो के हो? यो सेतो सेतो
कुहिरो क्या छोरा, कुहिरो होइन,
त्यो त कसरी निस्किन्छ?
अनि त्यहाँ जङ्गल, अनि माथि चरा नै चरा उडाउनु न।
खै जङ्गलको बिचबाट चिसो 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 खै कहाँ छ यहाँ चराइ चरा फेरि माथि। हजुर खै नानी थाहै भएन मलाई।
त्यो कसरी निस्किन्छ?
अनि जङ्गल छ नि
हजुर कहाँ यहाँबाट कुहिरो दामी देखिरहेछ गाइस, कुहिरोको भ्यू।
त्यो त्यहीँ छ त, जाने हेर्नु
यता फेरि काँस घारी होइन छोरा,
त्यहाँ त हाम्रो पहाड हो।
होइन हौ, त्यो त त्यहीँ छ त।
त्यही त कुहिरो त यहाँ दामी छ नि
अनि त्यो कसरी निस्क्यो बिचबाट?
बाबा बाबा त्यो हाम्रो पहाडको जङ्गल हो, पहाड
है। हजुर हजुर हजुर
कति धेरै फैलिसक्यो।
त माथि छ।
कस्तो दामी देखिन्छ हेर्नु त छोरा, बादल पनि आमा भ्यू त दामी छ नि, नेक्स्ट लेभल छ है भ्यू,
यता ध्यान आइदा
नेक्स्ट लेभल होइन, 10 लेभल।
10 लेभल छ। कुहिरो पनि त्यस्तै दामी छ होइन। यहाँ काँस घारी खोला, यता पहाड, यता बाँसको बोटहरू, यहाँ धानखेत लगाइछ। यहाँको भ्यू चाहिँ नेक्स्ट लेभल छ होइन छोरा, दामी छ है गाइजहरू।
नेक्स्ट लेभल होइन, 10 लेभल।
मेरो गाउँ, मेरो ठाउँ, मेरो जन्मेको ठाउँ चाहिँ एकदम बबालै छ। के गर्नु त गाइज, यस्तै छ।
म पनि यहीँ जन्मेको हो त।
तपाईँ पनि यहाँ जन्मिनुभएको हो, छोराको जन्मिनु भएको र म जन्मिनु भएको ठाउँ दामी छ, मामु जन्मिनु भएको ठाउँ कस्तो छ?
राम्रो छ, तपाईँहरू जन्मेको होइन राम्रो छ।
नराम्रो घर
हो राम्रो छ। सबै आफूलाई सबैजनालाई आफू जन्मेको ठाउँ एकदम प्यारो लाग्छ, दामी दामी छ है।
किन्नु भएको।
होइन।
यहाँ चाहिँ छोरा चाहिँ बिहान चाहिँ बाबा हिँड्नु जाने भनेर भन्नुभयो। अनि अहिले चाहिँ छोरा अनि हिँडेर आएको, हिँड्नु आएको, अनि छोरा चाहिँ निदाउनु भएको। एक्टिङ क्या एक्टिङ। म उठाउँदा छोराले काटकुटी लगाइदिनु न।
छोरा उठ्ने ल, हिँड्ने छिटो हिँड्ने
हाँस्दै हुनुहुन्छ। बोकी मागेको चाहिँ बोकी माग्ने टेक लोजिया हेर्नु न।
हेलो चप्पल लोजिया।
हिँड्ने छोरा
यस्तो ठग छोरा चाहिँ तपाईँहरूको छ कि छैन? छ भने कमेन्ट गर्नु होला।
कमेन्ट नै मामुलाई फोन गर्नु होला।
हिँड्ने हिँड्ने।
मामु आफ्नो फोन नम्बर पनि दिनुहुन्छ तपाईँहरूलाई एकछिनमा,
दिन्छु नि।
अनि फोन पनि गर्न सक्नुहुन्छ।
सबैले मलाई फोन गर्नु होला। छोराले नम्बर दिनुहुन्छ अरे मामको लास्टमा।
109910।
यस्तो खुल्ला छ।
लगाइ यो च्यानलको मेन ओनर चाहिँ म है, मेरो क्यामेरा मेन चाहिँ मेरो बुढी हो। मेरो बुढी बोलो भनेर फेरि त्यो बुढीको च्यानल होइन, मेरो च्यानल हो, मिस्टर विनय र विनय श्रेष्ठ भ्लग हो मेरो च्यानलको नाम चाहिँ। लगाइ चाहिँ घर पनि आइपुग्यो र मेरो बुढीले बनाउनु भयो चना र चिउरा, यो भुजिया, कागती खुर्सानी प्याज चाहिँ हामीहरू यहाँ नास्ता गर्दैछौँ, ब्रेकफास्ट। र बाबुले चाहिँ खाइ पनि सक्नुभयो होइन, मोबाइल हेर्दै खान्छ जहिले, यो चाहिँ ब्याड हेबिटै छोरा। लगाइ चाहिँ मेरो चाहिँ यो नास्ता, बुवाले चाहिँ खाइसक्नुभयो अघि नै ब्रेकफास्ट, र हामीहरू चाहिँ खान्छौँ। अब पानी पनि छ यहाँ स्ट्यान्ड बाई। लगाइ चाहिँ यहाँ बुवाले चाहिँ टाल्दै हुन्छ, किचन अगाडि भत्केछ अलिअलि। म बुवालाई पनि लिप्नु दिनुहुन्न बुवाले, किन बुवा आफै गर्नुहुन्छ जे काम पनि? बुहारीको धेरै माया लागेर हो।
के गर्नु,
अनि बुहारी यहाँ यति भर्खरकी बुहारी छ, लिप्नु लाउनु नि अनि किन आफै लिप्नु भएको अनि? बुवा
आफै लिप्नु मन लाग्यो।
खालि आफै जे पनि आफै गर्नुहुन्छ। हाम्रो बुवा चाहिँ एकदम जोसिलो हुनुहुन्छ, उमेर धेरैको भए पनि हाम्रो बुवा चाहिँ एकदम काम गर्नु चाहिँ कहिले अल्छी गर्नुहुन्न। पहिले म सानो हुँदाखेरि पनि के अरे बुवाले बिहान बिहान उठेर के अरे यता बढाउनुहुन्थ्यो होइन बुवा, कुचोले आँगनहरू। त्यतिखेर हाम्रो त्यो पारिजात फुल थियो नि, अघि हामीले टिपेको थियौँ नि, त्यस्तै फुलको हाम्रो आँगनभरि हुन्थ्यो भाइ त्यतिखेर।
थुप्रो हुन्थ्यो नि।
अनि के अरे आँगनमा त्यो पारिजात फुल पनि अग्लो हुन्थ्यो त्यतिखेर त, ठुलो खालको।
मैले यस्तो भन्ने गइदिनु भएन।
अनि त्यो पोलमा छुनु लाग्यो कि त्यो पारिजातले, त्यही भएर हामीले काटिदियौँ है बुवा। कति अग्लो मजा आएको थियो है, रुख जस्तो छ नि। लगाइ त्यहाँ चाहिँ बुवाले भोलि पूजा गर्ने थान बनाउँदै हुन्छ नि बुवा।
अब बनाउनु पर्छ नि त।
हजुर पूजाको लागि होइन बुवा, यहीँ पूजा गर्छौँ गाइस भोलि। भोलि नवमी होइन बुवा, भोलि नवमी हो यहाँ भोलि, त्यही भएर हामी यही थानमा पूजा गर्छौँ गाइस। दसैँको हाम्रो चाहिँ यसरी गर्ने गर्छौँ नेवारको पूजा चाहिँ। के अरे त्यो भीमसेन पूजा होइन, त्यो त्यस्तै गर्छ होइन बुवा, दोलखा भीमसेन भन्दै गर्छ नि मैले सुनेको चाहिँ।
दुर्गा पूजा भन्छ, भीमसेन पूजा भन्छ।
दुर्गा हजुर यहीँ गरिन्छ भोलि
अब त्यस्तो दुर्गा हो नि असली गर्ने
हजुर। तर नेवारको चाहिँ भीमसेन के के भन्छ नि त होइन हजुर
भीमसेन। भीमसेनलाई त मान्नु पर्यो।
हजुर। यहाँ एउटा बाली चाहिँ हामीले थुनेको, ओ बास्दैछ हेर, कुकुरी कहाँ भन्दैछ, खै ल्याउने बाल्टिन लगिदिन्छु म।
त्यो
बुवा चाहिँ जाँदै हुन्छ गाइस उतातिर लिपेर अब हात धुनुलाई।
भित्र अझै।
लगाइछ हामीहरू यहाँ दही लिन जाँदैछौँ, गाउँको दही।
कस्तो धेरै बा दही बोक्नु
दही लिनुलाई चारजना है, बोक्नु नसकेर हामीहरू चारजना जाँदैछौँ दही लिनलाई।
हेर्नु कस्तो राम्रो यत्रो ठुलो भएछ
बाबु यता हेर्नु, रवि दाई, बुढी, हामीहरू चारजना जाँदैछौँ दही लिनलाई।
यहाँ बाटो पनि देखेन न त्यसको
यो चाहिँ हाम्रो गाउँको driving centre, Shubhalakshmi driving centre.
यहाँ हामीहरू के गर्न आउँछौँ?
यहाँ ट्रायल गर्ने हो, स्कुटी है, बाइक सिक्ने, गाडी सिक्ने, कार, भ्यान, बाइकहरू सिक्ने ठाउँ।
म पनि सिक्ने
अलिक ठुलो विश्वासमा जस्तो
नै। अनि होला त।
लगाइ अब हामी चाहिँ दही लिन जाँदैछौँ। लगाइ यहाँ मेरो छोराले चाहिँ अब 100मा टार्गेट लाउनुहुन्छ अरे, छिटो।
वाउ, झन्डै लागेर झरो पनि झन्डै लाग्यो है, अलिकतिले लागेन नि।
होइन हौ। यहाँ टाँसियो नि, यहाँ त तल जाँदाखेरि नि यसरी गरेर 100मा टाँसिएर तल
हजुर, तिमी झरो? हो हो, सही हो सही हो। आमा कहाँ जानुभएको? कहाँ जानुभएको? दाजु
त्यो दुईवटा के खाने भनेर।
दाजु चिया खाएर आउनुभएको? र अलिक शीतल भएर जानु आँटेको हामी।
यो हाँसी
ल
फेरि अझै एउटा भिडियो लास्ट
लास्ट लास्ट छिटो। ओके छिटो हाल्नु। खै लागेन त नि, झन्डै लागेको 100मा चाहिँ।
100 कहाँ 100मा टाँसिरहेको म एउटा देखाइहाल्छु।
लास्ट लास्ट आइटमै।
यो आर्मीको गन, आर्मीको हेर्नु कुन गनले गरौँ, यो गनले गरौँ कि यो गनले, यो गनले गरौँ कि यो गनले?
जुनले मलाई त्यसले गर्ने, जुनले मलाई त्यसले गर्ने।
Army बन्नु चाहन्छु।
Okay okay okay, 3 2 1। ला झन्डै लागेको नि
होइन लागि पनि सक्यो होइन, अब लास्ट 20मा लगाऊ।
हो। अबुई 50मा लाग्यो। दामी हो दामी,
अनि चलाएको छुइनँ, यस्तो गरेर
त्यो भनेको म्याजिक हो नि।
म्याजिक
ल भयो, 100मा लाग्यो।
100
ल भयो, ल बाबु, ल विनर छोरा।
पैसा।
गाइस हामीहरू चाहिँ यसो बजारतिर जाँदैछौँ, दाजुभाइ बुहारी तिनजना भएर। घाम मस्त लागिरहेको थियो, त्यही भएर हामी चाहिँ छाता उडेर जाँदैछौँ होइन। के कस्तो के छ दाजु, घाममा हिँड्दा कस्तो भइरहेछ?
म चाहिँ जाँदिनँ भनेको जबरजस्ती गएको।
ठिकै छ, राम्रै छ? अनुभव राम्रो भएछ घामको हिँडाइ? राम्रो छ। यता बुहारीको के छ?
म त जाँदिनँ भनेको जबरजस्ती पसिना यस्तो आइसक्यो अनि
आउनुपर्छ घरिघरि त। ल गाइस हामी चाहिँ बाटो हुँदै अगाडि जानुपर्ने हुन्छ।
घरमा पनि काम लाग्यो, काम गराएको गराएको घरमा पनि, अनि बाहिर हिँड्दिनँ भन्दाखेरि पनि काम तपाईँहरूले गरेर आउनु भन्दा पनि मान्दैन, अनि घरमा पनि काम लाग्यो लाग्यो मलाई।
दसैँमा त अरू बेला गर्न पाइँदैन होइन, अरू बेला काम गर्छ भने पाइँदैन नि होइन, यो दसैँमा हो।
नोकरले के काम गर्ला र, काम गर्ने मान्छे त्यही तपाईँहरू त्यो काम गर्नेले भन्दा धेरै काम गर्नु लाउनुहुन्छ मलाई।
गाइस फाइनली हामीहरू चाहिँ सपिङ गरेर फर्कि पनि सकेको छौँ। यहाँ दाजु, यता बुहारी, र हेभी सपिङ छ यहाँ दाजुको होइन हजुर। दसैँको हेभी सपिङ छ, बोक्नु पनि सक्नुभएको छैन दाजुले, पुरै गरम भइरहेछ दाजुको हातै। फर्किँदैछौँ गाइस हामी चाहिँ अब घरतर्फ।
मट्टी पनि किनेको होइन नि म चाहिँ।
आफूलाई छाता घरबाट ल्याएको छाता छ त पुरानो, त्यही छाता बोक्नु, मसँग पनि छाता छ हातमा, दाजुको हात भरि छ, हाम्रो हात खाली छ गाइस। ल हामीहरू घर जाँदैछु गाइस, सेट्युन। यो चाहिँ ठुलो यहाँ रहेछ के अरे, यो ब्याडमिन्टन कोर्ट पो रहेछ, यता क्रिकेट सिक्ने ठाउँ पनि रहेछ यतातिर, ओ तल भलिबल खेल्ने ठाउँ पनि रहेछ नगरपालिकाले बनाइदिएको। यतातिरको दृश्य चाहिँ यस्तो रहेछ गाइस। जस हाम्रो लेटाङ नगरपालिका बिस्तारै विकास हुँदैछ, तीव्र रूपमा तीव्र गतिमा विकास नभए पनि बिस्तारै विकास हुँदैछ। यो हाम्रो नेपाल टेलिकमको टावर, ठुलो छ टावर पनि। ल यहाँ भाइ बहिनीहरू भलिबल खेल्दै हुनुहुन्छ। लेटाङ नगर भलिबल के छ समथिङ समथिङ त्यस्तै लेखेको छ बाहिर बोर्डमा। ल गाइस स्टे ट्युन, हामी चाहिँ घर गएको। हाम्रो चाहिँ आज यहाँ अष्टमीको भोज होइन भयो,
चुरा पनि हुन्छ।
माता त मुबा त
अष्टमीको भोज खाँदैछौँ। बुवा खाँदै हुन्छ, यता आमा, कहाँ आमाको भाग,
नानी
यहाँ छ बाबु।
हामी उता खाँदैछौँ त, मामी भाइलाई किन छैन?
यता रवि दाई, रवि दाईको भाग, यहाँ मेरो, खै मामुको तपाईँको पसेको छैन।
नौले भाइ नखाने अरे। म पस्कै आमाले
यता बाबु, बाबु यता हेर्नु कस्तो छ बाबु?
Stay tune guys.
त्यो होइन बोलेको छैन सर, कहाँ स्टुडेन्ट भन्नुभएको?
सरी
कस्तो छ र आजको भोज भन्नु त?
एकदम गुलियो मिठो
माम मिठो कि यो मिठो?
यो
छोरालाई त मामै मन पर्दैन कहिले, उसलाई त यही मिठो सधैँ सधैँ खाना भए पनि त छोरालाई त नि। छोरा जहिले खालि माम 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 भन्थ्यो बुढिङ घर आउँदाखेरि।
छ त चरा ल्याएको गिलास
लगाइ चाहिँ यस्तो छ बाबुको, बाबुको चाहिँ चिची खानु भएन बाबुले, हात टेकेर नखानु खालि। ल हाम्रो यस्तो छ आइटम,
चिची अनि मुढै
यहाँ अचार, यहाँ
कागती
चिउरा, चना,
GEARD।
कि बुवाकी ओरिजिनल कागती म त लेखिदिइरहेको।
मटर, यहाँ सुकुटी, यो एभ्रिथिङ एभ्रिथिङ।
भोक
ऊ दिन्न,
दिनु पनि ढोक बाबु सोनिया
ल ढोकेर ल यता बियर पनि छ है गाइस।
ऊ दिन्न गिलास।
म पनि धोइदिएँ।
ल ढोगेर बाबुले पनि।
ढोक दिया है,
यहाँ लगाउन
मैले पनि ढोक दिया है।
ढोक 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 भक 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 भक।
ल गाइस हाम्रो कम्प्लिट फ्यामिली।
एभ्री वान हुन्छ यहाँ। यता नानी त बनाउने मान्छेले खानु पाउनु भएको छैन।
नदेखाउनु।
कस्तो छ दाजु टेस्ट बुवाले बनाउनु भएको? मिठो?
बुवाले बनाउनु त दामी दामी दामी।
बुवाले बनाउनु भएको होइन? ल गाइस।
मैले भनेको मान्नु, आमा भनेको मान्नु।
यहाँ छोराले मामुलाई आशिष दिँदै हुन्छ।
डक्टर बन्नु।
डक्टर बन्नु अरे मामुलाई। ल ल नानी भाग्यमानी है। ल गाइस, हाम्रो नेवारको चाहिँ यस्तो चलन छ है। झट्ट यहाँ भोज सारेर यहाँ ढोग्ने चलन यहाँ बुवाजीले सजिलो ढोग्दै हुन्छ।
ढोगे ल
डक्टर बन्नु ल।
छोरामा हिँड गर्न।
हाम।
हिँड नगर्ने मा।
हाम मैं झुकेगा नहीं।
त्यस्तो बोल्नु हुँदैन छोरा। हिँड गर्नु, हिँड गर्नु कालु छिटो। चिबा छिटो।
म त किन लिएर
हम झुकेगा नहीं, हम झुकेगा नहीं, हम झुकेगा नहीं।
ल गाइस, हामी चाहिँ खान लागेकै हाम्रो भोज।
हम झुकेगा नहीं, झुकाएगा।
ल खाएँ गाइस मैले पनि।
हम झुकेंगे नहीं,
दही हान्डी।
गाइस।
मलाई पनि दही हान्डी।
आमा कस्तो छ?
हो। दही हान्डी त कति
बुवा मिठो छ है?
मिठो छ।
मन लाग्यो भने सबै हालिदिनु, म खाइदिन्छु। दही चिउरा अनि मटर चटर।
मिठो छ। नानी मिठो प्र्याक्टिस गर्नु आफूले बनाएको।
खाएको त छुइनँ अब चाख्छु ल।
मिठो छ, बबाल छ। मिठो छ। अष्टमीको भोज कस्तो छ? मिठो? ल है, खाँदैछौँ हामी चाहिँ। Stay tune. ल है त, अब हाम्रो चाहिँ यस्तो भोज चाहिँ अब आज अष्टमीको बेलुकादेखि अब भोलि नवमी बिहान बेलुका र पछि टिका लगाएर मात्रै खुल्छ हाम्रो खाना चाहिँ।
अच्छा दाजु।
नेवारको चाहिँ अलिक गाह्रो छ, 4-5 छाक चाहिँ खाना, के अरे 4 छाक जति होइन बा, चिउरा मात्रै खानु पर्छ। ल है, चाहिँ मेरो 7 वर्षपछिको दसैँ, 7 वर्षपछिको अष्टमी होइन। मेरो छोरासँगको चाहिँ पहिलोचोटि दसैँ होइन, फर्स्ट दसैँ हो होइन बाबु? बाबासँगको कस्तो हुँदैछ बाबु र बाबाको दसैँ?
राम्रो।
राम्रो फर्स्ट दसैँ होइन बाबु र छोराको। रमाइलोसँग पनि मेरो 7-8 वर्षपछिको दसैँ हो, धेरै धेरै वर्ष हो है, 8-9 वर्ष नै भने। मेरो बुढीसँग पनि 7 वर्षपछिको बुवा आमासँग। पहिले त मोबाइलमा हेरिन्थ्यो, अब अहिले त साँच्चै खानु पाइँदैछ सँगै बसेर। ल है, खाँदैछ म चाहिँ एकदम मेरो बुढीले मिठो बनाउनु भएको छ अष्टमीको भोज।
अष्टमी कि जन्माष्टमी?
त्यो होइन सर, अर्कै हो। ल यता यता सिट छ है, अब छुट्टै ड्रिङ्क, इनर्जी ड्रिङ्क पनि छ। ल है, त्यहाँ बुढीले चाहिँ भाँडा माझ्दै हुन्छ। हाम्रो भोज सकेपछि सरसफाइको कार्यक्रम भइरहेछ, व्यापक सरसफाइ हुँदैछ। भाँडा यति धेरै छ, धारा यता, मेरो बुढी उता। अनि यता हेर्नु कस्तो भइरहेछ, यता राम्रो भएछ।
I love you more than words can say. I'll be with you every step